हाम्रो टोलीले खाना खाएर सक्यो। ल हेर्नु त्यहाँ हाम्री माइली आमा त्यहाँ
सनस्क्रिन लगाएको नि गाइस, सबै पसिनाले बगाइदियो मेरो त। सरर झलिमली लाइटसँगै अब हाम्रो यात्रा।
मेरो हातमा बिजी गयो नि, यस्तो बिजोग। Hi guys, good morning, welcome back to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू। सन्चो हुँदा हुँदै पनि ल हेर्नु नि, यहाँ म यस्तो गर्दैछु कि म पनि एकदम ठिक छु गाइजहरू। हतार हुन त हुन्छ सधैँ। ल हेर्नुहोस् यहाँ चाहिँ के पाक्दैछ, यो हामीले भान्टा भन्थ्यौँ तर इन्डियातिर चाहिँ भर्ता, यता नेपालमा नि भन्नुहुन्छ होला भर्ता। यो पोलेर तरकारी बनाउँदैछु कि, यसलाई चाहिँ सट्ट पहिले यसरी पोल्नुपर्छ। हामी तिनवटा यता चाहिँ दाल बसिसकेको छ गाइज। यता यो भर्तालाई टक्क अलि धेरै आचो यसमा काँडा रहेछ नि, हेर्नु त काँडा रहेछ, देखिन क्या बिजिहाल्यो काँडा। आमा नि ल यो लसुन प्याज टमाटर चाहिन्छ थुप्रै। आमा यो काँडा निकाल्छु ल म पहिला। ए यस्तो काँडा हेर्नु त जिख्रिङै मेरो हातमा बिजी गयो नि, यस्तो बिजोग काँडा हुँदो रहेछ। अँ यसमा नै रहेछ, मैले त नहेरिरहेको। ल यो भेट्न हुँदै यस्तो यस्तोमा यो बन्दैछ, यता दाल बन्दैछ। हातमा काँडा बिजी गयो। ल है पहिला म काँडा निकाल्छु गाइज। यति सानो छ क्या, ल हेर्नु न त, धन्न भित्रसम्म गएन भने चिसिक्कै पारेको। म त काँडा हुन्छ भनेर याद नै गरेको थिइनँ हौ, थाहा थिएन। भान्टामा काँडा हुन्थ्यो र यो ठुलो चिजमा हुँदैछ क्या, ठुलो भर्ता भन्नेमा, तर जात त एउटै हो। अनि यहाँ चाहिँ मैले यो बनाउँदैछु। यसलाई मैले सुरुमा एकचोटि यसको बनाउने तरिका पनि देखाएको थिएँ हजुरहरूलाई। अलि प्याज चाहिन्छ, टमाटर पनि अलिअलि, खुर्सानी कति खानुहुन्छ त्यही किसिमले। अनि त्यो सबैको ग्रेभी बनाएर अनि बल्ल यो पोलेको उसलाई अलिअलि थिचथिच पारेर त्यस्तै राख्नुपर्छ। अनि मिठो मिठो हुन्छ। यो बनाउँदैछु मैले अहिले बिहानको खानामा। अब बेलुका खाना त हामी बाहिर जाने हो गाइस, बाहिर आज बिहा सिया पार्टी छ, त्यतै जाने हो, कता कता जान्छु। यस्तो त्यही हो, म देखाउँछु हजुरहरूलाई। फुर्सद निकाली निकाली भयो भने देखाउँछु मैले। सधैँ हतार हुन्छ मेरो त हिँड्ने बेलामा, के हो के हो यस्तो हुन्छ। ल है अब चाहिँ म छिटो खाना बनाउँछु ल।
साथीहरू सधैँ हतार हतार हुन्छ हिँड्ने बेलामा। पहिले ठिक्क पर्दा भिडियो बनाउँछु भन्छु, तर ठिक्क पर्ने बेला मेरो समय चाहिँ हुन्न। ल हेर्नु, हामी यहाँ चट्ट परेर कतै यसो पार्टी सार्टीमा एटेन्ड गर्न जाँदैछौँ।
माइकलै छैन हौ।
माइक नल्याउने हुन्छ कि त्यो भोइस गरेपछि। पहिला पहिला मलाई आउँथेन नि त, अहिले त मस्तले आइहाल्छ। अनि चाहिँ हामी अहिले जाँदैछौँ यता भैरवातिर साथीहरू, हामी तिनजना भएर चिटिक्क परेर है त। हो कस्तो मदर्स डे स्पेसल भनेर राम्रो राम्रो सुटहरू आएर रहेछ नि त हौ। आजबाट गर्मी यति ह्वात्तै बढेको छ नि, मस्तै गर्मी बढेको छ एकदमै बढी जो, पुरै पसिना आएर म अब यसै त मेकअप नगरी मान्छे अलिअलि सनस्क्रिन लगाएको नि गाइस, सबै पसिनाले बगाइदियो मेरो त। यस्तै म त केही लाउनै हुँदैन, पुरै पसिनाले बगाइहाल्छ, गोरिसु भइहाल्छ। त्यति भएपछि श्रीमानज्यूले बाइक चलाउँदै हुन्छ, छोरी पनि सुट लाएर म पनि सुट लाएर, बाबुले त सुट लाउने कुरो भएन, कोट प्यान्ट लाउन घाम छ, पार्टीमा जाँदा त सर्ट प्यान्ट लाने हुन्छ, सर्ट प्यान्ट लाएर ल कडक्क परेर अहिले मैले देखाउँछु हजुरलाई उही गएछ है त। यस्तो झलक झुलुक देखाउँला म, सबै भिडियो चाहिँ गर्दिनँ। बेलुकाको 6 बजिसक्यो, तर पनि आज बढी गर्मी भएको भएर शीतल हावा पनि आएन साथी यतिखेर नि। ल हेर्नु, यति शीतल जस्तो देखिन्छ क्यामेरामा, तर यस्तो गर्मी तातो हावा फालिरह आजबाट यति बढी गर्मी भएको, सर हावा खानै पाइएन। मेरी छोरीलाई कति बेलै सकिने भएन, आज पनि उभि गाइस, फेरि यो त उभिया उभियै हैरानी पारेर हेरौँ न। न चलाएको मान्छेलाई यस्तो गराउने बेसी हातले चलाउनु पर्यो। बस न छोरा, यता हाई गरिदिनु एकचोटि, फेरि हाई गरिदिनु त साथीहरूलाई। मङ्गी छ मङ्गी मेरो छोरी त।
ल हामी बिहा घर अरे बिहा पार्टी प्यालेस भवन सीमा आइयो। अब हाम्रो यहाँ त भित्र हुन्छ, भित्र गएपछि त लाज लाग्छ मलाई गराउन।
यतैसम्म हो, अब त खाएको चिज यसो टुच्च टुच्च बनाए मात्रै अरू लाज लाग्छ गाइस मलाई।
यहाँ सबै मान्छे हामीले हाम्रो माइला बुवा यसो पर्खेको, अनि त्यो भित्र हुनुहुन्छ त्यही नि।
हाम्रो टेन्ट हाउस खोइ त बेहुला बेहुली
बाहिर पाटा अनि देखिनु न यसो त्यहाँ ट्याक्क देख्दा नि होइन त। ल यहाँ चाची भेटिसक्नु, हामीले गोइटोले परिवार यहाँ बसिसक्यो। गोइटोले परिवार। ल उता हाम्रो सन्तोष, उता दिदी त उता पर्दैन, अम्बिका दिदी उता हुनुहुन्छ पारी।
आइसक्रिम लिँदै हुनुहुन्छ, हामीले एक लट आइसक्रिम खाइसक्यो। भ्लगमा हेर्ने अब बुहारीको मुख आएपछि देखिन्न, त्यही भ्लगमा हेर्ने। दिदीले आइसक्रिम ल्याउँदै हुनुहुन्छ, ल ल इन्जोय गर्नुहोस् आइसक्रिममा। आइसक्रिम खानुहोस् खानुहोस्।
ल साथीहरू, हामी चाहिँ यहाँ बसेर खाना खान थाल्यौँ टेबलमा बसेर। पुरा गीत बजेर कस्तो थियो, मैले त्यही भएर साउन्ड पछि राखेको। ल
हामीले खानामा लिएका छौँ, सबै आइटम लिएका छौँ। त्यहाँ पनिर थोरै राखेको थियौँ छेउमा, अनि माम छ, पापड छ, सलाद छ, अनि के भन्छ अरे रोस्ट छ, सबै छ खानेकुरा, मटन छ। अनि हामी चाहिँ यहाँ खाना लागेछौँ। पुरा म्युजिक बढी नै अलिक घन्केको थियो, अनि त्यही भएर म चाहिँ साउन्ड राख्दैछु। यहाँ अम्बिका दिदी, निता, सन्तोष सबैजना बसेर, माइली आमा, म। हाम्रो टोलीले खाना खाएर सक्यो। ल हेर्नु त्यहाँ हाम्री माइली आमा, त्यहाँ सन्तोष बाबु, आफ्नै श्रीमान, यो छोरो सन्तोष छोरो, यो निता छोरी, यो मेरी अम्बिका दिदी, आमाजु दिदी, यो म आफै, यता हाम्री चाची, सबैजनालाई। माइली आमाको सुरुमै आँखा परिचय। हामी यसरी गोइटोले सर्लक्क लाएर पेट भरेर, अनि अहिले फेरि दुई लट जति भइसक्यो आइसक्रिम, 2-3 लट।
डेजर्ट खाँदै अब।
फेरि अहिले यहाँ फेरि आएछ जेरी, जेरी पनि म त
डेजर्टको पालिया। जेरी फेरि मलाई अलि मन पर्दैन, हामीले खाइएन।
ए मेरी छोरीलाई बिर्सिछु हत्तेरिका। मेरी छोरी कहाँ आइछु तिमी आज? मलाई देखाइदिनु अरे छोरीले। उहाँ बेहुला बेहुला बेहुली अगाडि। अहिले धन्न गीत बजेको छैन र गाइज। गर्मीमा त जति आइसक्रिम खाए नथाकिने रहेछ, आइसक्रिम खाएको खाइ खाएको खाइ। हामी त भान्जी, अम्बिका दिदीकी छोरी नि, उता कान्छी छोरी, अर्की भान्जी। के भयो तिम्रो रिसेर? के भयो त? ए यो भएन भएन माइक देखा।
यो कलर नभएको अर्को त यही हो अरे छोरी।
अब हामी हिँड्ने, गर्मी कति छ कति छ। हामी सबैजना खाना खाएर निमटन्टै पारेर खानालाई हामी निस्क्यो। अब मेरो छोरी एकचोटि बङ लङ्गै, अनि छोरो कसरी पल्टी कि यो त बर बङ लङ्गै पल्टी मेरो छोरी। के गर्ने खेल्दा खेल्दै। ल अब हामी निस्केको होइन, एकदम एकदम भव्य रूपमा अँध्यारो भइसकेको छ। अँध्यारो नि भव्य रूपमा भयो गाइस। अब 6 बजे आउने, एकछिन खाना पनि ल आउँदै अँध्यारोमा आउने। अब दिदीहरू कति जानुभयो, साथीहरू। अब हामी निस्किन लागेको ल, अब लाइट छैन, अँध्यारोमा जाने हो हामी। सरर झलिमली लाइटसँगै अब हाम्रो यात्रा घरतिरको। यता हाम्रा निता र सन्तोष अगाडि अगाडि स्कुटीमा छन्, हामी चाहिँ छौँ पछि पछि बाइकमा। हामी अगाडि आइसक्यौँ गाइस। अब त रात पऱ्यो, भ्लग पनि देखिन्न होला। ल है त घरतिर गएर भेटौँ ल। अब अरू केही छैन, टन्न खाएर आइयो, घर घर खानेकुरै भएन। अब घर घर भेटौँ ल। ओके। सो गाइज, हिजोको भ्लग कन्टिन्यू हो यो चाहिँ। हिजो मैले आएर भ्लग गर्न बिर्सेछु, इन्डिङ गर्न बिर्सेछु। अनि त्यसपछि अब आउन त छिटै समयमै आइएको थियो, तर आए पनि कस्तो गर्मी के हिजो कति गर्मी हो भने चाहिँ बाटोमा हिँड्दा मात्रै शीतल, मतलब बाइक स्कुटीमा हिँड्दा सरर हावा खान पाइन्छ त्यति शीतल। नत्र हिजोदेखि यस्तो एक्कासी गर्मी बढ्यो नि यहाँ, अचम्मै लागिरहेको थियो। चिडचिड टाइपको हुन्छ नि, त्यस्तो गर्मी भएको थिएन। हल्का हल्का घाम लागे पनि त्यही पनि पानी आइरहेछ। अस्ति त आएको जम्मा पानी, अनि अब एक दिनमै पानी नआउँदा यस्तो चिडचिड पाऱ्यो। हिजो बिहामा त यति गाह्रो भयो, हामी जहाँ पनि गइयो, मतलब के पसिना कति खलखल्ती पसिना। मान्छेले मेकअप कसरी अडाउँछन् हौ? मेरो त एउटा जात मेकअप अडिन्न यो पसिनाले, मुखभरि पसिना आएर केही मेकअप, त्यही भएर मैले केही गर्दिनँ कहिले पनि। अनि हिजो आइयो, त्यस्तै भयो, खानासाना खाएर आइसकेको थियो, बुवा आमाले खाइसक्नु भएको थियो। अनि हामी चाहिँ भ्लग इन्ड गर्न बिर्सेछौँ साथी। ल अब आजलाई यहीँ इन्ड गरौँ। बिजुलीको बिल आएछ हाम्रो अहिले, बिहान बिहानै आएछ बिल त, बिहान बिहानै आउँछ नि, के गर्ने, यस्तै छ। ल यस्तो गर्मी हत्तै बढिसक्यो। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्न नबिर्सनु। होइन मैले यहाँ खाना बनाउँदा नि हल्का स्लो स्लो फ्यान चलाइरहेको छु कि, नत्र त पसिना खलखल्ती हुन्छ। अब ठुलो चलायो भने ग्यास बोल्न दिँदैन, नचलायो भने पसिना खलखल्ती हुन्छ। यस्तो मलाई त एक त एक्स्ट्रा नै पसिना अलिक बढी नै आउँछ मेरो मुखमा। अनि यस्तै छ ल, हिजो बिहा एटेन्ड गरेर आयो, रमाइलो भयो। छोरीले त आइसक्रिम मात्रै खाएर आयो, के गर्ने बच्चाको यस्तै हो, चारवटा खाइयो नि त्यसले। ल है त, यतिन्जेल हेर्नुभयो, धेरै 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 धन्यवाद। अनि भ्लग हेरिसक्नु भएको छ भने लाइक गर्नु नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जानुहोला। Bye bye.